नेपाली कांग्रेसका नेताहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 15औं महाधिवेशन केन्द्रित समीकरणलाई लिएर उनका लागि दुई बाटो रहेको विश्लेषण गर्थे। पहिलो, सभापति शेरबहादुर देउवाको समर्थन लिएर आगामी महाधिवेशनमा सभापतिको प्रत्याशी बन्ने, यो विकल्प नै उनका लागि सबैभन्दा उपयुक्त र बलशाली हुने नेताहरू बताउँदै आएका थिए। दोस्रो विकल्पमा कथाचित सभापति देउवाले साथ दिएनन् भने आफ्नै बलबुतामा नयाँ समीकरण गराएर प्रतिस्पर्धा गर्ने। पछिल्लो समय सभापति देउवालाई भेटेर फर्कने नेताहरूका अनुसार खड्काका लागि अहिले पहिला विकल्पको आधार खडा हुँदै गएको छ। देउवाले आसन्न महाधिवेशनमा खड्कालाई समर्थन गर्ने स्पष्ट पारेका छन्। केही दिन अघि महाराजगञ्ज स्थित देउवा निवास पुगेर सभापतिलाई भेटेका एक केन्द्रीय सदस्यले भने सभापतिमा पूर्णबहादुरलाई सघाउन भन्नुभयो। महाधिवेशनको नजिक विवादमा परिने भएले सभापतिले नेताहरूले औपचारिक रूपमा नाम खुलाउन भन्न चाहेका छैनन्। सामूहिक रूपमा भेट्ने वा सभापतिसँग एक्लै भेटेका संस्थापन पक्षका नेताहरूले देउवाले कार्यवाहक सभापतिलाई सघाउन आग्रह गरेको बताउँछन्। संस्थापन पक्षबाट सभापतिका स्वाभाविक उम्मेद्वार खड्का हुन्। कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यको पद उनले सम्हालिसकेका छन्। कार्यवाहक सभापति खड्काले सभापतिको उम्मेद्वार हुने भनी औपचारिक रूपमा कहीँ कतै मुख खोलेका छैनन्। उनले मुख नखोले पनि सभापति देउवाले जित्ने गरी तयारी गर्ने गरी खड्कालाई भनिसकेको संस्थापन पक्षका नेताहरू दावी गर्छन्। खड्का निकटका एक नेताले भने पार लाग्ने गरी तयारी गर्न पूर्णबहादुर दाईलाई सभापतिले भनिसक्नु भएको छ। पछिल्लो समय भेट्न जाने आफू पक्षीय नेताहरूलाई पनि पूर्णबहादुरलाई समर्थन गर्न आग्रह गर्नुभएको छ।